सिराहा जिल्लाको धनगढी महानगरपालिका वडा नम्बर 10 मा स्टार मोबाइलमा अस्ति आगो लागेको थियो। कुन कारण के कसो विषयमा हामी बुझ्न प्रयासमा छौँ भाइ।
हजुर।
कसरी यो तपाईँको पसलमा आगो लाग्यो?
कसरी लाग्यो त कन्फर्म थाहा छैन। अब आगो लागेपछि मलाई खबर आयो आगो लागिसक्यो भनेर।
ए
अनि सबै मेन स्विचहरू सबै लाइनहरू कट गरेकै थियो। अब आगो लाग्यो भनेपछि मलाई खबर आयो, अनि आयो तबसम्म त पुरै ठ्याक्कै भनेपछि 8 बजीतिर खबर आयो मलाई आगो लागिसक्यो भनेर।
कति बजे आगो लागेको?
अनि
अनि तपाईँको पसल कतिखेर बन्द गरेर जानुभएको थियो?
म 7 बजेर लगभग लगभग 40-50मा
अनि तपाईँको पसलमा कति सामान जलेको छ त?
लगभग लगभग मेरो पसलमा समथिङ 10-15 लाखको क्षतिपूर्ति भइसक्यो।
ए 10-15 लाख। के के सामान थियो तपाईँको त्यसमा?
मोबाइलको पार्ट्सहरूदेखि लिएर मोबाइलहरू, mobile electronics item, microscope, LED TV, laptop, computer सबै यस्तोहरू सबै नै।
ए सबै थियो।
हजुर।
तपाईँको पसलको इन्सुरेन्स थियो कि थिएन?
इन्सुरेन्स नभएर थिएन।
इन्सुरेन्स थिएन।
इन्सुरेन्स गर्छु भनेर जलिसक्यो सबै।
लगभग तपाईँको सामान सबै जलिसक्यो। जल्नु बित्तिकै तपाईँको वायु नियन्त्रण भन्ने एउटा पानी ट्याङ्की जस्तो आयो कि आएन?
आएन आएन। यहाँ धनगढीमाई नगरपालिकामा वायु नियन्त्रण अति आवश्यक छ र यहाँ अब म यही भन्न चाहन्छु, पसलहरू अलिकति केयर
अनि यसमा वायु नियन्त्रण तपाईँको धनगढीमा छैन।
छैन छैन, त्यो वायु नियन्त्रण नगरपालिकालाई जसरी पनि अब हाल्नै पर्छ, हाल्नै पर्ने अवस्था छ।
प्रत्येक वर्ष यहाँ धनगढीमा आगो लाग्छ।
प्रत्येक वर्ष आगो लाग्छ, प्रत्येक वर्ष म हेरेको छु आगो काहीँ न काहीँ लागेकै हुन्छ र सबैको जबसम्म जल्दैन तबसम्म यहाँ वायु नियन्त्रण लान गोल बजारबाट कहाँबाट आउँछ तबसम्म खरानी भइसकेको।
एक दिन अगाडि आगो लागेको थियो, बुधबारको राति आगो लागेको थियो। यही घर, यही पसल हो र तपाईँ देख्न सक्नु स्टार मोबाइल पसलमा र जलेको म तपाईँलाई सामान देखाउने प्रयासमा छु। तपाईँ देख्न सक्नुहुन्छ यसरी जलेको चाहिँ सामानै काम नलाग्ने भएको छ। अब बिचरा यत्रो ऋण गरेर कर्जा बोकेर पसल गरेको त्यो पसल तपाईँ देख्नु सामानको अवस्था यस्तो छ। अब के गर्ने होला भाइलाई? अब यत्रो 10, 12, 15 लाखभन्दा खर्च भइसकेको छ। यही हो तपाईँको स्पेयर पार्ट्सका सामानहरू जलेका तपाईँ देख्न सक्नुहुन्छ। लगायत यो मोबाइलको ऱ्याक काउन्टरहरू छ र तपाईँ अब देखाउने प्रयासमा हेर्न सक्नुहुन्छ। यसरी जलेर क्षति भएको छ। अनुमान लगाउन सक्नुहुन्छ कति महँगो सामान थियो, कति 15 लाख जति नोक्सान भएको छ तपाईँ देख्न सक्नुहुन्छ।